एभ्रिवान, फेरि पनि एउटा नयाँ दिनको सुरुवात भइसकेको छ र म चाहिँ दिदीहरूलाई बिदाई मागेर अब हिँडिसकेँ। यहीँ तल हो घर चाहिँ। बाफ्रे, हिजो चाहिँ ओभर मजा आयो। अब के गर्नु, ब्याक टु वर्क फेरि गर्नै पऱ्यो, काम नगरिकन हुँदै हुँदैन होइन। अघि बिहानै निक्लिन्छु भनेको अलिक अँध्यारो अँध्यारो थियो, पानी पर्ला पर्ला जस्तो भएको थियो, त्यो भएर निक्लेको थिएन। अहिले चाहिँ बिहानको ठ्याक्कै 6:30 बजिसकेको छ। भ्यू चाहिँ फेरि यस्तो बवाल छ नि, ओहो हेर्नु न हाम्रो सूर्य देवता। म चाहिँ अहिले चाहिँ दिदीहरूकोबाट निक्लिसकेको हो। अब यहाँ अलिकति माथि आइपुगेँ। बाटो चाहिँ यस्तै छ, आधी उधी है, बजारभन्दा अलिक तलदेखि चाहिँ, किनभने अलिक तलै पर्छ नि त दिदीहरूको बजारदेखि अलिक अगाडि अनि अलिक तल क्या। बाटो त बिजोग छ नि हौ यता त, के गर्नु। तर पनि हिँड्नु त मजै आउँछ। अहिले स्कुटी छ र मात्र हो, डर्ट बाइक भयो भने त बवाल हुन्छ नि। तर यहाँ भ्यू चाहिँ हेर्नु न, ओहो बवाल छ बवाल। अहिले चाहिँ म यहाँ इलामको गोलचोक आइपुगिसकेँ होइन, किनभने यहाँबाट यहाँ आउनु पनि टाइम लाग्छ क्या, झन्डै आधी घन्टा जस्तै लाग्दैन। ल इलामलाई पनि बाई बाई भन्दै म अब मेरो काम र मेरो घर अहिलेको स्थलतिर लाग्दैछु। यहाँ चाहिँ पुरा लौरेको ट्रेनिङ। अहिले चाहिँ म अब माइखोला आइपुगिसकेँ। खोला त कस्तो डेन्जर छ नि यो खोला। बाटो फेरि हेर्नु न, यस्तो डेन्जर छ बाटो झन्। खोला भन्दा नि बाटो पो डेन्जर लाग्न थाल्छ। यस्तो छ, यस्तो यस्तो। ए चिप्लेर हैरान गराउँछ। स्कुटीको टायर यति चिप्लो हुन्छ, सानो भएर होला कि यस्तो डेन्जर चिप्लिन्छ, उपर चिप्लिन्छ उपर। झन् ओह्रालोमा त खतम बनाइहाल्छ नि। ल जय माई खोला है। ल जय माई खोला। ल खोला हेर्नु न अब। ल सही छ, सही छ, सही छ। भ्यू हेर्नु न, भ्यू चाहिँ यस्तो बवाल छ है, वहाँ पर हो इलाम बजार होइन। म चाहिँ अहिले एकदम धेरै नै अगाडि आएँ, यता आइपुगिसकेँ। सायद अब फिक्कल आउने बेला हुन लाग्यो र अहिले बजिरहेको छ 7:30। अब हेरौँ फिक्कलमा हुन्छ कि कन्याममा हुन्छ, कहाँ हुन्छ होइन। एकछिन खाजा खान्छु अनि डाइरेक्ट जान्छु, किनभने भोक लाग्छ क्या। अनि आधी बाटोदेखि भुँडी दुखेर हैरान बनाउँछ, के गर्नु यस्तो छ। यहाँबाट पो क्या बबाल देखिरहेको होला। यो परको माई खोला भइहाल्यो होइन, वहाँ पर भनेको इलाम बजार भइहाल्यो। यस्तो दामी देखिरहेछ नि, के भन्नु, यस्तो छ है। त्यही भएर मान्छे इलाम किन आउँछ, भेडेटार किन जान्छ भने सब यही हो क्या। आनन्द लाग्छ यो सब देख्नु। यो दामी दामी के सानो फुलहरू यो लिएर जानु पऱ्यो नि होइन। यसो यता उतातिर यस्तो पाउँदैन नि त, सो त्यही भएर। वाउ, सिट, दामी छ यार यो फुल। अब अहिले चाहिँ म फिक्कल आइपुगिसकेँ। फिक्कलभन्दा कन्यामतिर खाजा खानु पऱ्यो भन्ने खालको सोच त फिक्कल धेरै पुगिसकेँ। अब फिक्कल चढेर जाँदैछु। अहिले चाहिँ म यहाँनिर यो ठाउँलाई के भन्छ चाहिँ मलाई नि एक्ज्याक्ट नै थाहा छैन। फिक्कल नै रहेछ होइन।
नगरपालिका। अब यहाँबाट चाहिँ उता के भन्छ पशुपति नगर जाने बाटो निक्लिन्छ क्या। सो यो एउटा मेन बजारै हो भनौँ न, ठुलो। अनि छुर्पीहरू त तान्नु पऱ्यो नि त। एकचोटि सोधिहेर्छु कता छ। सुन्नु न, यो छुर्पीहरू कसरी हो? हजुर, कस्तो? अब यो चाहिँ यता तल पशुपति नगर जाने बाटो भयो। अब म चाहिँ तेल हाल्नु पऱ्यो है, तेलले लास्टै झुकझुक झुकझुक बनाउँदैछ। अब के हुन्छ, 500को चाहिँ हालिराखौँ न। यहाँ अगाडि कता पेट्रोल पम्प छ भनेर भन्नुभएको थियो। कहाँ छ पनि। अब चाहिँ म यहाँ कन्याम आइपुगिसकेँ। केटाकेटीहरू स्कुल जान पुरै रेडी। यहाँबाट हो नि त भ्यू त असली त। बब्बाल देख्छ यार। म अहिले एकछिनमा अब अलिक अगाडि पुगेर मेरो ट्राइपडले लङ बनाएर ड्रोन सट टाइपको तरिकाले एउटा भिडियो लिन्छु। दामी। ल, यहीँबाट लिनु पर्ला जस्तो छ एकचोटि। अहिले चाहिँ मेरो सब भिडियो सुटहरू अहिले भर्खर सकेँ होइन, कस्तो लाग्छ हेरिदिनु होला होइन। अब चाहिँ म भिडियो सुट गरेर अब हिँडिसकेको होइन। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु ल। सिनहरू सक्दो मैले राम्रो निकाल्ने प्रयास गरेको छु होइन। केहीमा कमी कमजोरी भयो भने भनिदिनु नि है। अब म यहाँ खाजा खाइनँ किनभने मलाई ढिलो पनि भइसक्यो। अब एकैचोटि तल गएर खाऊँ होला। के छ? कुदेको कुदै हो नि हौ, अब त नन स्टप। तेल पनि हालिहालेँ। सानो पाथिभरा आइपुगिसकेँ म होइन। जय पाथिभरा माता है। पाथिभरा माताको दर्शन यहीँबाट गर्नु होला तपाईँहरू पनि होइन। सबैलाई राम्रो होस्। फेरि हिँडेको हिँडेको छु नि हौ म त, आम्मा, नन स्टप दिएको दिएकै। अहिले चाहिँ म जोड कलश आइपुगिसकेँ। अब यहाँबाट चाहिँ इलाम बाई बाई हो है। यहाँदेखि माथि इलाम हो, त्यहाँभन्दा तल चाहिँ झापै पर्छ। ल, इलाम जोड कलश चाहिँ यहीँबाट छ वेलगुङको इलाम भन्ने। यहाँबाट सब तराई नै तराई देख्न सक्नुहुन्छ, उयो हो त। अब आइपुग्न लाग्यो म। अब चाहिँ म तराईतिर झर्दैछु है पाहाडदेखि। अब यहाँबाट चाहिँ सकिसक्यो लगभग। अब चाराली हो डाइरेक्ट होइन। चाराली पछाडि चाहिँ नन स्टप जाने हो, तर सबैभन्दा धेरै टाइम नै त्यतैबाट लाग्छ क्या। अब धेरै अफरोड छ नि त, डाइभर्जनहरू धेरै छ, त्यही भएर। फाइनली चाराली आइपुगिसकेँ म। अब यहाँबाट हो नि त धुलो खानुपर्ने त, डेन्जर धुलो खाँदै जानुपर्छ यहाँबाट चाहिँ।
प्रो बनाइछ बनाउनु चाहिँ। यस्तो छ हौ बाटोको हालत, खेत खेत खनेको जस्तो छ। यसरी त कहिले पुग्नु नि अरे। धुलो त्यस्तै ठिकै छ, बिस्तारै बिस्तारै पुगिन्छ। अब यस्तो जाम भने नि त। अहिले चाहिँ म बिर्तामोड आइपुगिसकेँ। जाम यस्तै छ। मलाई चारालीबाट बिर्तामोड आउन ठ्याक्कै 25 मिनट लाग्यो र अहिले चाहिँ 10:45 भन्दैछ। यो घडी अलिक छिटो छ, लगभग 10:40 तिर चाहिँ म बिर्तामोड आइपुगिसकेँ। लगभग चाराली आइपुग्दा 10 बजेको थियो भनौँ न, 10:05 हो त्यस्तो भएको थियो। त्यहाँबाट यहाँ आइपुग्ने यत्रो लागेछ अनि बाफ्रे, जाम त यस्तै छ, अफरोड यस्तै। कतिखेर पुग्ने होला नि म। गर्मी फेरि त्यस्तै भइरहेको छ मलाई, माथिबाट तल आउँदा त मरिने रहेछ। अहिले चाहिँ म दमक आइपुगिसकेँ। यहाँ मेरो एक्सिडेन्ट भयो है। अहिले यहाँनिर मेरो स्कुटीको हालत चाहिँ यस्तो छ। अनि मेरो हेलमेट चाहिँ यहाँनिर थोरै भाइजर कोरिएको छ होइन। अनि मलाई थोरै हातहरूमा चोट लागेको छ र अनि यो ज्याकेट पुरै ड्यामडुम गएको छ। ज्याकेट, मेरो यो साइड ब्याग है, सब गएको छ। भित्र चार्जरहरू पनि सब कोरिएछ है। यस्तो छ स्कुटीको हालत। र मेन कुरा भनेको चाहिँ हानिसकेर पनि है, आमामा यस्तो वहाँनिर आफ्नो मान्छे बोलाएर दुनियाँ थोक कसैले गाली गरिरहेको छ, कसैले के भनिरहेको छ होइन। म त यस्तो रिस उठ्यो, सबलाई कराउन थालेँ होइन। अनि म चाहिँ यसरी नमिल्ने भनेर पुलिस गएर, थाना गएर अनि मात्र हामी मिल्यौँ अटो गरेर अनि कागज गरेर आएको होइन। मलाई एक त रिस उठिरहेको थियो। मेन कुरा के कुरामा रिस उठेको भन्दा तपाईँ युट्युबर हुनुहुँदो रहेछ, कन्टेन्टको लागि तपाईँले मलाई ठोक्नु भएको भन्ने खालको कुरा गरेर, तर म अगाडि हिँड्दै थिएँ, उसले पछाडिबाट आएर ठोकेको थियो क्या त्यो गाडीले चाहिँ। मलाई त्यो कुरा चाहिँ मेन रिस उठेको। र अहिले चाहिँ म यहाँ दमकको सुजुकीको सोरुममा आएको छु। यो साइडको बनाउनै पर्ने भयो, साह्रो नराम्रै भयो होइन, यस्तै भयो। त्यही भएर अब यहाँ बनाएर अनि त्यस पछाडि डाइरेक्ट इटहरी जान्छु होला, किनभने यहाँ खानासाना बनाउनु हुने कोही पनि छैन। त्यही भएर चाहिँ मेरो स्कुटी बन्दैछ। यो बनिसकेपछि म अब डाइरेक्ट इटहरी जान्छु। अहिले चाहिँ अब मेरो यहाँ स्कुटी रेडी भइसक्यो। यो साइडको चाहिँ बनाउने पैसा पुगेन होइन, अब थोरै दिएको थियो पैसा पनि, के गर्नु। यो चाहिँ यहाँ फेरिसकेको। यति भए पनि अहिलेलाई चाहिँ लुकिङ ग्लास पनि हाल्नु पऱ्यो नि त। लुकिङ ग्लास सब फुटेर जामजुम गएको थियो, नयाँ लुकिङ ग्लास यो साइडको। अब यो तलको चाहिँ अलिक महँगै पर्छ, के गर्नु, त्यही भएर। फाइनल्ली आइपुगेँ म चाहिँ सलुन होइन। यस्तो छ हालत, धुलै धुलो। के छ ममता म्याम खबर? ठिक छ? ल जस मेरो भाइले यहाँ सघाइरहेको रहेछ होइन, हाम्रो क्युटी भाइ। ए तेरिका धुलै धुलै हेर्नु न आइस। अहिले म चाहिँ मेरो नयाँ रुममा आइपुगिसकेँ है। यस्तो छ मेरो रुम, जस सानो भए पनि चिटिक्क राम्रो छ। यताभित्र अट्याच टोइलेट बाथरुम छ होइन। ल यस्तै छ है। ल यति भन्दै आजको मेरो ब्लग चाहिँ यहीँ टुङ्ग्याउँछु है। होप तपाईँहरूलाई राम्रो लाग्यो होला होइन। केहीमा कमी कमजोरी भएको छ भने कमेन्ट गरिदिनु होला होइन। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।